सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकजीहरूले कस्तो जिज्ञासा राख्नुभएको छ भने, उदाहरणको लागि मैले एउटा थोत्रो चाका भएको फ्रेम पनि लिएर आएको छु। उहाँहरूले सोध्ने गर्नुहुन्छ, फ्रेम चाहिँ त्यो जुन कालो चाकाहरू हुन्छ, बिग्रेको चाकाहरू हुन्छ, त्यो कुन समयमा हामीले फेर्ने हो, जुनसुकै समयमा पनि फुल प्युपा लार्भा हल्का मह पनि हुन्छ भन्ने गर्नुहुन्छ। त्यही भएर मैले कुन समयमा फेर्ने, कस्तो बेलामा फेर्ने भनेर म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। जुन पुरानो चाकाहरू हुन्छ, पुरानो चाका यदि भयो भने कर्मी मौरीलाई काम गर्न साह्रै गाह्रो हुन्छ, किनभने त्यो कोषहरू मर्मत गर्ने, सफा गर्ने गर्नुपर्ने हुन्छ। त्यो कोषहरू त्यो पुरानो चाका भइसकेपछि त्यो कोषहरू पनि एकदम साह्रो हुन्छ, मौरीले काम गर्न अति गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने कालो भएको चाकालाई एकैपटक हामीले त्यो चाका निकाल्नु हुँदैन। अनि त्यो चाका निकाल्ने भनेको सिजन अफ भएपछि, मैले भन्न खोजेको असार, साउन, भदौ यो 3 महिनामा रानुले फुल कम पार्ने गर्छ, किनकि बाहिर चाहिँ आहार कम हुन्छ, त्यही भएर रानुले फुल कम पार्ने हुन्छ। त्यस समयमा हामीले एक एक गरेर एकैचोटि कालो पुरानो चाका निकालेर फ्याँक्नु हुँदैन, मौरीलाई गाह्रो हुन्छ, मौरीले चाहिँ घारै छोडेर पनि हिँड्न सक्छन्। त्यसै कारणले मौरीले थाहा नपाउने गरी एकदम गुरु चाका जुन हो, गुरु चाका नै कालो र पुरानो हुने गर्छ सुरुमा। पहिला सुरु गुरु चाका निकालिसकेपछि अनि हामीले फेरि चाहिँ अर्को फ्रेममा जब चाका निर्माण गर्दै जान्छ मौरीहरूले, अनि फेरि अर्को चाहिँ यदि पुरानो चाका छ भने फेरि अर्को चाका निकालिदिने, अनि फेरि मौरीले अनि फेरि चाहिँ त्यो हाम्रो नयाँ चाका लगाउने काम गर्छ। त्यस समयमा फेरि चाहिँ हामीले अर्को यदि पुरानो थोत्रो चाका छ भने त्यसलाई पनि निकालिदिने। अनि चाका निकाल्ने बेलामा हामीले सकेसम्म फुल, प्युपा, लार्भा र यो पराग र मह भएको चाका चाहिँ निकाल्नु हुँदैन। त्यही भएर मैले हजुरहरूलाई के भन्ने गरेको छु भने अफ सिजनमा एकदमै कम हुन्छ, न्यून हुन्छ। यदि फुल, प्युपा, लार्भा छ भने त्यसलाई फेरि अलग्ग यतापट्टि जुन सुरुवात होइन कि लास्टमा ल्याएर त्यो चाकालाई यदि राखिदिनु भयो भने त्यहाँको मह पनि खान्छन् र त्यहाँ भएको मतलब बच्चाहरू पनि हुर्कन्छ। त्यसपछि त्यहाँ यो त्यो चाका चाहिँ खाली हुन्छ, त्यसलाई पनि फेरि यसरी पनि निकाल्न सक्नुहुन्छ, किनभने हामीले चाहिँ फुल, प्युपा, लार्भा र मह पराग मास्नु त भएन, नोक्सान पार्नु भएन नि, त्यही भएर हामीले त्यो पनि गर्न सकिन्छ भने। अनि फेरि हामीले अब जब हामीले मौरीको घारमा चाहिँ फ्रेमहरू दिने गर्छौँ, फ्रेम दिने क्रममा मौरी बढ्दै जान्छ र हामीले फ्रेमहरू थप्दै जाने गर्छौँ। फ्रेमहरू थप्दै जाने क्रममा जब यति यति चाका लगाउँछ नि, यति चाका लगाइसकेपछि त्यो फ्रेमलाई, यति चाका लगाएको त्यो फ्रेमलाई यतापट्टि जस्तै यहाँ चाका लगाइरहेको छ, हेर्नुहोस् यहाँ चाका लगाएको छ भने यस फ्रेमलाई हामीले फेरि यहाँ राखिदिएर यहाँ एउटा खाली चाका यदि हामीले राखिदियौँ भने फेरि यहाँ काम सुरु हुन्छ। र यता थोरै चाका लगाएको फ्रेममा एकदमै छिटो छिटो काम गर्ने गर्छ मौरीहरूले। त्यसरी पनि हामीले मौरीलाई छिटो छिटो काम गराउन सकिन्छ भने। अब धेरै कुराहरू त हजुरहरूले काम गर्दै गर्दा धेरै कुराहरू याद गर्नुभयो भने कसरी काम गराउँदा मौरीले छिटो काम गर्छ, कसरी चाहिँ मौरीको घार चाहिँ सफा राख्न सकिन्छ, कुन बेलामा चाहिँ अब मौरीलाई राम्रो देखरेख गर्नुपर्ने हुन्छ, सबै कुरा काम गर्दै गएपछि मात्रै, अनुभव बटुल्दै गएपछि मात्रै धेरै थाहा हुन्छ। अहिले यसरी मैले भनेर मात्रै अथवा हजुरहरूले बेसिक तालिम कहीँ लिएर मात्रै पनि हामीले काम सिक्न हामीलाई गाह्रो हुन्छ, किनभने एकदमै भित्रै दिलबाट चाहिने दिलचस्पी भयो भने मात्रै यो काम जान्न सकिन्छ, नत्र यो काम निकै गाह्रो नै छ भन्नुपर्दा। त्यही भएर हजुरहरूले नआत्तिकन राम्रोसँग काम गर्नुहुन यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्दै हजुरहरूलाई यो चाहिँ पुरानो चाकाको बारेमा कस्तो लाग्यो, कसरी निकाल्ने भन्ने कुरा मैले यहाँहरूलाई भनिसकेको छु। र चाका थप्ने फ्रेम थप्ने बेलामा पनि हजुरहरूले यदि आधा जति आधार चाका दिएर चाहिँ नि फ्रेम थप्नुभयो भने अनि त्यहाँ मौरीले काम गर्दै गर्दा त्यो फ्रेमको चाकाहरू पुरा सोझो सोझो हुन्छ, एकदम बाङ्गो टिङ्गो हुँदैन, बाक्लो पातलो हुँदैन, अनि काम पनि छिटो हुन्छ भने हजुरहरूले त्यही गर्नुहोला। आधार चाका पनि दिने गर्नुहोला, अनि काम छिटो हुन्छ।
भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो मौरीको बारेमा अरू हजुरहरूलाई केही थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।